दामी साथीहरू, इस्कुसको, यो त इस्कुस है। यो साग। दामी। हेलो एन्ड नमस्ते अनि सेवा अनि सेवारो सबैजनालाई। अनि यहाँहरू पनि सन्चै हुनुहुन्छ भन्दै म पनि एकदमै सन्चैको साथै आज पनि फेरि यहाँहरूलाई welcome छ मेरो युट्युब च्यानलमा साथीहरू। साथीहरू, आज चाहिँ मैले सधैँभरि मासु भात मात्रै खान्थेँ होइन, तर आज चाहिँ मैले चाहिँ भेज खाँदैछु है। भेज मुकबाङ साग, रायो साग छ होइन, त्यसपछि यो के भन्छ इस्कुसको, वाउ नाइस, यस्तो दामी भएछ साथीहरू होइन। धेरै मासु पनि खानुहुन्न कि साथीहरू, मासु खायो भने चाहिँ के हुन्छ, मान्छे मोटाउँछ। दामी। यो चाहिँ इस्कुसको जरा हो साथीहरू, यो चाहिँ सागको होइन। वाउ, साग मलाई धेरै पिरो छ साथीहरू होइन, मलाई पिरो चाहिँ खाँदैन। साथीहरू, आज चाहिँ मैले इस्कुस बनाउन लागेको छु, तरकारी इस्कुस। आज चाहिँ मेरो खानामा, मुकबाङमा मासु छैन, आज म भेज खान्छु साथीहरू, भेज। अनि त्यस्तै गरी बदमको पनि अचार बनाउन लागेको छु, बदमको अचार। ल साथीहरू होइन, आज चाहिँ म इस्कुसको तरकारी खान लागेको छु होइन। कति साह्रो रहेछ त्यसको टाउको त, साह्रो न साह्रो रहेछ त। आज इस्कुसको तरकारी खान लाग्छु म। आमै, कति साह्रो। इस्कुसको तरकारी खान लाग्छु मैले, इस्कुसको तरकारी होइन। मजाले यसलाई म काटेर यो आमै, कति साह्रो, कम साह्रो रहेन साथीहरू, यति साह्रो रहेछ कि, ओ my God. ल ल, तरकारी छैन आज, म त यो इस्कुसको तरकारी बनाउनु पर्यो। ल ल, यी साथीहरू, आज चाहिँ मैले चाहिँ यो इस्कुसको तरकारी बनाउन लागेको साथीहरू होइन। इस्कुसको तरकारी बनाउन लागेको छु यसको। फाइनली साथीहरू, मेरो इस्कुसको तरकारी पनि पाकिसक्यो, यस्तो भयो, हेर्न सक्नुहुन्छ तपाईँले है, कस्तो भएको छ भने साथीहरू, यस्तो दामी मैले पकाएको छु होइन, इस्कुसको तरकारी। आज चाहिँ म भेज खाने भनेको, त्यो के भन्छ, यो नखाने भनेको, यस्तो दामी बनाएको छु है। मग मग बास्ना आउनु पऱ्यो है, यस्तो भएको छ हेर्नु है। अब म खान्छु। आज चाहिँ मेरो खाना यस्तो छ होइन। साग चाहिँ मलाई एकदमै मनपर्छ, I like यो साग। आज चाहिँ मैले चाहिँ यो बदमको के भन्छ अचार पनि बनाएको छु होइन, कालो दाल, साग, अनि त्यसपछि यो इस्कुसको तरकारी। ओ my God, मासु जस्तै देखेको छ होइन साथीहरू। आज चाहिँ मैले चाहिँ के भन्छ, भेज खान लाग्छु साथीहरू, भेज, भेज, मासु त नभन्नु होइन। आज चाहिँ मेरो भेज खाना है, हेर्नु सक्नुहुन्छ यस्तो मिठो छ। यो चाहिँ के भन्छ, डढेछ कि, यहाँ चाहिँ यस्तो छ बदम, हेर्नु सक्नुहुन्छ, यस्तो राम्रो छ, my God. दामी छ साथीहरू। सधैँभरि चाहिँ म होइन, सधैँभरि म के भन्छ, मासु र भात मात्रै खान्थेँ नि त, त्यही भएर आज चाहिँ म चाहिँ भेज खाना खाएको साथीहरू। भेज खाना पनि कहिलेकाहीँ खानुपर्छ कि हल्दीलाई चाहिँ एकदमै राम्रो हुन्छ कि साथीहरू, त्यही भएर। त्यसो भए हल्दीलाई चाहिँ एकदम राम्रो हुन्छ होइन। मेरो भात देखेन जस्तो छ, त्यही भएर यसरी राख्छु म चाहिँ होइन, यसरी अनि खान्छु। नाइस। यो साग चाहिँ साथीहरू यति पिरो भएको छ होइन, यो साग चाहिँ मैले पकाएको होइन होइन, यो चाहिँ बुहारीले पकाएको हो। पिरो न पिरो भएको छ साथी, हाम्रो बुहारीले लास्टै पिरो लाउँछ साथीहरू, यस्तो पिरो छ, दामी साथीहरू। यस्तो जाडोमा होइन अझै गुन्द्रुकको अचार बनाउनु पऱ्यो भनेको, गुन्द्रुकको अचार चाहिँ मैले चाहिँ फेरि अल्छी लाग्यो कि साथीहरू, भोलि चाहिँ म गुन्द्रुकको अचार बनाउँछु। दामी। अहिले धेरै दिनपछि इस्कुस खाएको कि, इस्कुसको यो नाइस। कहिलेकाहीँ त भेज पनि खानुपर्छ कि साथीहरू, भेजहरू खानुपर्छ होइन। यो चाहिँ बदामको मैले दामी। गाउँको अर्ग्यानिक कालो दाल होइन साथीहरू, यस्तो मिठो छ, यस्तो मिठो छ। त्यस्तै गरी यो साग भयो, यो साग भयो, हेर्नु न यस्तो मिठो छ कि, दामी। इस्कुसको इस्कुस हो यो चाहिँ क्या। दामी। गाउँमा चाहिँ जे पनि भेट्नुहुन्छ कि साथीहरू, जे पनि। अनि जाडो जाडो भएको छ होइन, एकदमै जाडो जाडो भएको छ, त्यही भएर आज चाहिँ मैले चाहिँ खाना मैले आफै बनाएको साथीहरू होइन। हाम्रो घरमा चाहिँ मान्छे छैन, उता जानुभएको छ बाहिर, त्यही भएर आज चाहिँ मैले आफै बनाएको। म चाहिँ खासै पिरो लाउँदिनँ होइन, पेट पोल्छ, त्यही भएर खासै पिरो लाउँदिनँ कि। यस्तो दामी भएको साथीहरू, इस्कुस यस्तो दामी भएको छ कि, यस्तो दामी भएको छ कि मैले यसमा अदुवा लसुन त्यसपछि जिरा के मजाले पिनेर लगाएको, वाउ यस्तो दामी भएको छ। हेर्नु न, हेर्दा नै यस्तो छ नि। दामी। दामी भएको थियो, दामी। वाउ, कोरियन बोइले बनाएको पो त यस्तो यस्तो ल्याएर, एक्सक्युज मी, कोरियन बोय हो, कोरियन बोय। अब म काठमाडौँ सारेर हाम्रो साथीहरू होइन, आज पनि सुटिङको कल आएको थियो, आज पनि सुटिङ कल आएको थियो। म काठमाडौँ छैन भने तपाईँ कहिले आउने सर, कहिले आउने भनिरहेको छु होइन। लगभग 6वटा जति सुटिङ मैले क्यान्सल गरिसकेँ। के गर्नु, यहाँ घरमा बाध्यता भएर बस्नुपर्ने छ साथीहरू, के गर्नु, न त अनि अस्ति आइसक्थेँ म। घरको बाध्यता यता छिट्टै, उता आफ्नो आफ्नो पेसा छुट्टै, के गर्नु। अब यता घरमा म किन बसेको, के कारण बसेको होइन, यति लङ टाइम चाहिँ किन बसेको भनेर चाहिँ सबै साथीहरूलाई थाहा छ। मैले सुरुको भिडियोबाटै भनिरहेको छु होइन, त्यही भएर बुझ्नुहुन्छ होला। अनि त्यसपछि अब यसपालि सुटिङ धेरै भयो साथीहरू, धेरै भयो। अनि यसपालि दसैँ तिहारपछि पनि धेरै भयो।
फेरि सरले भन्दै थियो सुटिङ छ, के गर्ने सर, उता हुँदो रहेछ भनेर भन्दै थियो। अब के गर्नु, बाध्यताले बसिरहेको छु सर। धन्य। त अनि म अस्ति आउने मान्छे हो होइन साथीहरू। यो चाहिँ बदमको अस्ति आउने मान्छे हो, तर बाध्यतावश आउन सकिरहेको छैन होइन। तर चिन्ता नगर्नु साथीहरू, म आएँ भने चाँडैभन्दा चाँडै भेट्नुपर्छ सर, काम गर्नुपर्छ होइन। फेरि फेरि म आउनेछु चाँडैभन्दा चाँडै। त्यस्तै छ बाध्यता, के गर्नु सर, घरमा बस्नु। आउनु त भनेको अब के हुन्छ, आउन नचाहेको पनि होइन होइन सर, म आउँछु छैन, आउँछु आउँछु। त्यही भएर यस्तो दामी छ, यस्तो मिठो छ साथीहरू, यस्तो मिठो छ कि कालो दाल अनि साग, बदमको अचार, त्यसपछि के भन्छ इस्कुसको तरकारी। सधैँभरि मासु मात्रै मासु मात्रै बनाएर कति होइन, कहिलेकाहीँ भेजसँग पनि खानुपर्छ कि, भेज पनि गर्नुपर्छ कि मुकबाङहरू होइन। तर एक्लै छु, केही छैन, जन्मिनु त एक्लै जन्मियो होइन। अब साथी त हुन्छ नै, तर पनि अहिले चाहिँ मेरो काठमाडौँ यहाँ चाहिँ गाउँमा चाहिँ साथी छैन है साथीहरू। साथी सबैजना बिहे आफ्नो आफ्नो बिहे गरेर बसाइसकेको छ, म चाहिँ सिङ्गल हो नि त, त्यही भएर। सरी। फाइनली साथीहरू मैले खाइसकेँ होइन। अब यो यति छ, भात अलिकति बढी भएछ, त्यही भएर खान सक्दिनँ होला। पेट पनि ठुलो भयो साथीहरू होइन। अनि कस्तो लाग्यो के लाग्यो तपाईँहरूलाई आजको मेरो भिडियोहरू कस्तो लागिरहेछ होइन, सबैजनाले एकदमै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला म कोरियन बोयलाई होइन। अब भिडियो त राख्नु पऱ्यो साथीहरू, युट्युबमा राख्नु परेन त, राख्नु पऱ्यो। त्यही भएर आजको भिडियो पनि एकदमै राम्रो भए पनि एकदमै राम्रो इन्जोय मानेर हेर्नु होला साथीहरू, एक्सक्युज मी कोरियन बोयको चाहिँ होइन। त्यही भएर अब म चाहिँ उठ्न लागेँ। यति भन्दै आजको ब्लगबाट हजुरसँग बिदा हुन चाहन्छु। एकदमै रमाइलो रमाइलो भिडियो चाहिँ म काठमाडौँ आएपछि तपाईँलाई ल्याउने नै छु भन्दै आजको लागि हजुरसँग बिदा हुन चाहन्छु। Bye bye.